भन भाउजूले सुन्तला मागे खाने।
घर चाहिँ चिन्न सकेन कि कहाँ कहाँ। अनिललाई फोन गरेको यही हो र।
घर त यही त नि। अनि।
को को आयो? कुमार पनि आयो? चारजना भयो तिमीहरू भन्दै थियो। कहाँ चारजना, म एक्लै हो। टक्क अझै यहाँ टक्क यहाँ अनिल भाइ, यहाँ कुमार भाइ टक्क भइदियो अझै रमाइलो हुन्छ होला है। नमस्ते सबैलाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। सबैजना सन्चै आराम हुनुहुन्छ ल, हामी पनि सन्चै आरामै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथीहरू, र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। ल अहिले चाहिँ तपाईँको 1:45 भइसक्यो साथी होइन। अब म चाहिँ टक्क लाएर हाम्रो अनिल भाइ र बिनोद भाइसँग बसेर चाहिँ टक्क घाम ताप्नलाई चाहिँ बिनोद भाइको घर चाहिँ याङकोट भन्ने ठाउँमा चाहिँ जाँदैछु। गोर्खा जिल्ला हाम्रो घर पारियो, जम्मा 2 किलोमिटर यहाँबाट, त्यहाँ चाहिँ जाँदैछु साथी हो। अब यी हाम्रो यो चाहिँ आमाले के भन्छ अरे यसलाई बुढी? रहर। यो चाहिँ आमाले रोपेको हो, यस्तो दामी भइसक्यो होइन। हेर्नु त, रहर भन्छ है,
चनाको दाल जस्तो हुन्छ क्या, भिटामिन हुन्छ।
चनाको दाल जस्तो हुन्छ। ल यस्तो दामी भयो नि त। ल हेर्नु, ए पुरै सर्लक्कै छ क्या। ओइ टाइसन, लियोना आइज, छिटो आइज। यो चाहिँ हाम्रो लियोना अगाडि आएको खैरो कलरको गोल्डेन के अरे यसलाई golden retriever.
Golden retriever,
यो चाहिँ गोल्डेन रिट्रिभर हो साथी हो। अनि यो चाहिँ German shepherd, Germany shepherd.
Germany shepherd, Germany shepherd.
ल आइज आइज। यो चाहिँ जर्मनी सेफर्ड हो, यो चाहिँ गोल्डेन रिट्रिभर हो है। यो हाम्रो चाहिँ ल यहाँ आइज। ए ओइ टाइसन यता आइज, यता आइज, यता आइज। उता हेर,
यता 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 यता
उता हेर, ऊ त्यहाँ क्यामेरामा हेर। हेलो भन्दै, हेलो भन्दै। ए गर्मी भएन ल, जा जा जा, बेसरी गर्मी भएछ नि, जा जा खेल्न जा। ल थके लाग्यो, थके लागेको छ यसलाई, त्यसलाई थके लाएर हिँड्छ। ल साथी हो, म चाहिँ त्यहाँ बसिरहेको
जाने घर जान्छौ टाइसन, घर जान्छौ? ल आऊ, ल घर जानु, यो घर जान्छ।
टाइसन घर जाने? ल आइज घर जाने। ल टाइसन चाहिँ अब घर जाने रे, यसलाई चाहिँ घरतिर पठाइदिनु पऱ्यो अब।
ल्याउन चाहिँ
ल हिँड, ल हिँड, अगाडि अगाडि घर हिँड, ल जा,
मैले जानु खोजेँ। जाऊ
ल हिँड हिँड, ल जा घर जा।
जाऊ ल जाऊ जाऊ ल जाऊ।
ल साथी हो, अब म चाहिँ निस्किँदैछु कि रे, 1:45 भइसक्यो होइन, 1:45 भइसक्यो। टक्क लाएर हिजो पनि जाने भनेको थिएँ, अब भाइहरू चाहिँ फुर्सद भएन, कता कता गयो, त्यसपछि गइनँ। हाम्रो कुमार भाइलाई नि हिजो पनि फोन गरेको, बिजी बिजी भयो, आज पनि फोन गरेको, आज बिजी बिजी भयो, कुमार भाइ पनि गएन म। अहिले चाहिँ अब बिनोद भाइ भाठा चाहिँ जाँदैछु, अनिल भाइ पनि आउँदैछ अरे, अब कुमार भाइ त सायद आउँदैन होला, त्यही पनि फोन गर्छु एकचोटि। अब म चाहिँ जाँदैछु बिनोद भाइ घर। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। के गर्यो, के धकालिरह होला है, त्यसको पनि बुढोसँग जिस्किया हो क्या, धकाले धकाले गर्छ त्यहाँ हो।
म नि जाने हो, म नि जाने, म जाने हो। तन्नेसँगै जिस्किनु भन्दा
को को कराहरू त? ल साथी हो, यति भन्दै म चाहिँ अहिलेलाई निस्किँदैछु कि रे, टक्क लाएर मेरो भिआर बाइकमा। यही हो मेरो भिआर बाइक होइन, यही हो भिआर बाइक, यसमा चाहिँ टक्क लाएर जाँदैछु। अनि साथी गाउँ जाँदा चाहिँ टक्क लाएर मैले 2 किलो सुन्तला र 2 माना चाहिँ बदाम लिएर आएको छु। त्यो चाहिँ टक्क अब 3 दाजुभाइ 4 दाजुभाइ को को हुन्छ, 4 दाजुभाइ टक्क कुमार भाइ, अनिल भाइ, बिनोद भाइ र म टक्क मिलेर चाहिँ टक्क घाम ताप्दै टक्क बदाम र सुन्तला खाँदै बस्नु पऱ्यो। त्यो घाम हेर्नु त, आम्मामा, घाम चाहिँ खतरा आउँछ होला।
कुमार नि आउने हो। कुमारलाई भन भाउजूले सुन्तला मागे खाने।
भाउजूले सुन्तला माग्यो भनिदिनु नि। ल है कुमार भाइ, भाउजूले सुन्तला माग्यो, टक्क लाएर तिमीले चाहिँ दिनुपर्छ है सुन्तला। फेरि अस्ति पनि ल्याउनु त, टन्नै लिएर आएँ, अस्ति पनि बाँडेर भ्याएको र भाउजूले त्यति खान पाएन अरे।
बाँडेर
अहिले चाहिँ भाउजूले सुन्तला चाहियो। ल साथी हो, अब म चाहिँ निस्केको के अरे, भिडियो चाहिँ हेर्दै गर्नु होला है साथी हो। ल।
बाटो मजाले बनायो यहाँ होइन, ढलान गरेर। यहाँ चाहिँ अलिकति कच्ची छ। अब यो बाटो चाहिँ आधाभन्दा 22-23 वर्ष अगाडि चाहिँ हिँडिन्थ्यो साथी हो। यो बाटो चाहिँ होइन भन्नु खोजेको, याङकोट चाहिँ गइन्थ्यो 6-7 कक्षा पढ्दाखेरि चाहिँ, 6-7 कक्षा पढ्दाखेरि चाहिँ याङकोट चाहिँ गइन्थ्यो साथी हो। साथीलाई पुऱ्याउन क्या दामी ब्रिज के, बाइक पनि सर्छ कस्तो मजाले क्या, क्या दामी देखिने क्या, क्या दामी देखिने। ल अब यहाँ कहाँ जाने त म अब? ल यता जाने कि यता जाने भयो यार म त। याङकोट भनेपछि उतै होला सायद। माथि याङकोट जाने बाटो यही हो, माथि याङकोट होइन?
यही
ए
यहाँको भएन, खैरेनी भएन।
म
हजुर, म त
खैरेनी काउन्टरमा बस्छु नि त।
म त नि राजु है,
हजुर राजु, चिन्नु भएछ हजुरले।
चिन्न चिन्न,
ए हजुरको शुभ नाम?
रुद्रबहादुर आछामी। म गइरहन्छु त्यो गाडी चढिन ऊ यहाँ पल्लो छेउको घरको।
ए हो, ए म चाहिँ हाम्रो विनोद विश्वकर्मा भाइ छ नि एउटा, हो उहाँकै घर जान लाग्यो क्या।
विनोद, ए
विनोद विश्वकर्मा।
विनोद, ए विनोद त्यहाँ हाम्रो यहाँको केटा स्कुटी लिएर हिँड्नुहुन्छ अहिले होइन?
हजुर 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 हजुर, स्कुटी यस्तै स्कुटी छ नि रातो रातो कलरको क्या, यही बाटो जाने होइन सर?
किनेर छ एन्ट्रा यही बाटो त्यहाँ जाली हालिरहेको त्यहाँ अलिक बिस्तारै जान त्यहाँनिर।
ए ए हो, ए हस् हस् धन्यवाद।
बिना हुन्छ हुन्छ बाबु।
विनोदको घर देख्नु भएको? विनोद विश्वकर्मा, त्यहीँ जानु लाग्यो म, चिनाइदिनुहुन्छ कि भनेर। कस्तो राम्रो देख्दो रहेछ क्या यहाँ, कस्तो बवाल देखायो कि पुरै खोला सर्लको ढुङ्गा मात्रै हो र। ए
मामा ससुरा।
ए मामा ससुरा छोरा हो। ए कस्तो राम्रो देख्दो रहेछ कि ठाउँ त। त्यही त नि भाइको घरमा यसो आएको त्यहीँ जानु लाग्यो। अब कता हो त नि फेरि यो यतै त होला। ए हाम्रो विनोदकै मम्मी हो। हजुर विनोदको मम्मी होइन?
हजुर
त्यो त मैले तपाईँलाई भिडियोमा देखिरहेको थिएँ, ठ्याक्कै चिने कि।
हजुर,
घर जानु लाग्यो म त।
हाम्रो घर किन होला बाबु?
अँ भाइलाई भेट्न जानु लाग्यो।
भाइ त खोइ कतै गयो बाबु, घर त उ त्यता
छैन घरमा?
कहाँ हो बाबु घर?
मेरो यहीँ खैरेनी हो,
त्यो खोइ कतै गयो, फोन गर्नु न।
बर्बाद भयो त। ल ल हस् म फोन गर्छु।
हुन्छ बाबु।
घर यता हो?
अँ यता हो बाबु घर त।
ए त्यही दिन म यता हो कि भने अनि तपाईँले ठ्याक्कै भिडियोमा देखेको थिएँ कि, अनि ठ्याक्कै चिनेर। हस् हस् म फोन गर्छु ल।
हुन्छ, कता बाबु घर जाने?
होइन म त तपाईँ घरमै आएको हो,
ए
तपाईँ घरमै आएको, अब छैन भन्नुभएको के अरे।
अँ त नि बाबु त खोइ, म त घाँस काट्नु गएको थिएँ, घरै छैन त।
यतै वरिपरि गयो कि कतै?
स्कुटी घरै हुन्थ्यो क्या अरे, घर छैन स्कुटी।
ए स्कुटी घरमा छैन भनेपछि बाहिरै गयो होला है।
हजुर
हस् हस् म फोन गर्छु ल।
हुन्छ बाबु, फोन गर्नु त।
आएको 2 बजे भने 2 बजे पनि ट्याक्कै आइपुगेको थिएँ। भाइ त अब उता विमल नगर जानुभएको रहेछ। अब मम्मीलाई चाहिँ भेटेँ, मम्मीलाई सोधेँ ठ्याक्कै मैले फेरि भिडियो हेरिरहन्थेँ नि त भाइको, अनि मम्मीले ठ्याक्कै चिन, मैले त अनिल भाइको पनि सबै परिवार चिन्छु, विनोद भाइकोले पनि अब सबै त बुवालाई त देखेको छैन, मम्मीलाई त ठ्याक्कै चिनिहालेँ मैले। अनि त्यहाँ अलिकति अगाडि त्यहाँनिर देखेँ मैले, अनि त्यहाँ सोधेको, अनि घरमा हुनुहुन्न, स्कुटी पनि छैन भन्ने। मैले त वरिपरि कतै गयो होला भने फेरि फोन गर्नु न, फोन गरेको, उहाँ विमल नगर गएको रहेछ भाइ त, 10-15 मिनटपछि म फर्किन्छु दाइ बस्दै गर्नु भनेको के अरे। अनि अनिल भाइ कता छ भनेको अनलाइनमा फोन गर्छु भनेको के अरे। अब एकछिन कुर्नु न त, अब बेसरी गर्मी रहेछ यहाँ चाहिँ, ज्याकेट पनि लाएर आएको, खोलेछ, यो पनि पसिना आइसक्यो, पुरै पुरै पसिना आइसक्यो। यो निकालेर चाहिँ राखिदिनु पऱ्यो। अनि एकछिन यो रुख रहेछ, गजबको रुख रहेछ, के को रुख हो थाहा भएन मलाई, थाहा हुँदैन यस्तो के को रुख हो यो। यहाँ चाहिँ एकछिन रेस्ट गरेर बस्नु पऱ्यो, भाइहरूलाई कुर्नु पऱ्यो एकछिन। त्यसपछि बाँकी भिडियो भाइहरूसँग तपाईँहरूलाई देखाउनु छु, कहीँ पनि नजानु साथीहरू। अब आजको भिडियो चाहिँ अलिकति रमाइलो पनि हुन्छ, अलिकति लामो पनि हुन्छ साथीहरू, फेरि लामो भने बोर भएर नकाट्नु होला। भिडियो चाहिँ हेर्दै गयो भने एकदम रोमाञ्चक हुनेछ भिडियो है साथीहरू। ल ल हाम्रो भाइ चाहिँ आइपुग्नु भयो ठ्याक्क, धेरै होइन 1 घन्टा चाहिँ कुराउनु भयो।
है हजुर सरी, मेरो सरी।
धन्यवाद भाइलाई।
ठिक छ नि? कति बेला आइपुग्नु भयो?
ठिक छ, ठ्याक्कै 2 बजे आइपुगेको थिएँ
ठ्याक्कै एक घन्टा कुर्नु भयो।
म, ठ्याक्कै 2 बजे आएको थिएँ। आमालाई त्यहाँ भेटेर आमासँग कुरा गरेँ।
चिन्नुहुन्छ मम्मीलाई?
किन चिन्दा भिडियोमा हेरिरहेको थियो त चिन्दैन त, अनि सधैँ हेर्छु त, अनि मम्मीलाई चिन्ने घर चाहिँ चिन्न सकेन कि कहाँ कहाँ।
है
अनिललाई फोन गरेको यही हो र।
घर त यही त नि। अनि यही हो त घर त।
ल हाम्रो भाइको घर यही रहेछ, मैले चिन्नै सकेन है। त्यो यहीँ घर अगाडि नै आएर बसिरहेको रहेछ। म चाहिँ अनिल भाइलाई फोन गरेको थिएँ मैले, दादा म कल ब्याक गरेँ एकैछिन भने कल ब्याक।
हजुर ए म फेरि एकछिन विमल जानु पऱ्यो।
ल जाऊँ न त अब घरतिर है त।
जाउँ जाउँ।
ल हामी चाहिँ अहिले दाजुभाइ टक्क भ्यू पोइन्टमा चाहिँ जाँदैछौँ ल्यान्डकोटको। टक्क लाग्यो साथी सर अगाडि।
टाइमको त होइन, मेरो चाहिँ भ्यू पोइन्ट हो।
ए हाम्रो चाहिँ भ्यू पोइन्ट है साथीहरू, भाइको बिनोद भाइको चाहिँ भ्यू पोइन्ट रहेछ। आमामामा खतरा देखियो त यार यहाँबाट त। ए अस्ति अमिलो डल्लो खसेँ यहाँबाट। ए मार्केट चोकको एरिया यो सबै खतरा देखियो त हो, बाबाले देख्दो रहेछ। उताबाट पुरै पहिरो गएको रहेछ है सर्लक्कै। यो चाहिँ खोला।
सुन्तला के के ल्याउनु भयो होला?
सुन्तला बदाम सबै लिएर आएको छु। ल बबाल देखियो, घाम पनि टिलिक्क टल्क्यो। खतरा देख्दो रहेछ घाम पनि, दामी देखियो भ्यू त। यो चाहिँ मार्केट चोक घाट हो नि त। बल्ल पारी पनि रहेछ एउटा, पारी के रहेछ त्यो? ऊ त्यो ए पुल बन्दै हो। ए बबाल छ ठाउँ त यार। ल अब हामी चाहिँ एकछिन घाम ताप्नु पऱ्यो, टक्क लगाएर घाम तापेर चाहिँ बस्नु पऱ्यो। ल
घाममा टक्क बताउनु चाहिँ काइत हुने है। दाइले आज मेरो गाउँ घुमाइदिनु पर्ने मजाले।
घुम्ने हो अलिअलि यो बजारमा सुन्तला खाऊँ पहिला। अब अनिल भाइ त आउनु भएन, कुमार भाइ पनि अब अलिअलि मिटिङतिर बिजी भयो। अब हामी अब दुई दाजुभाइ मात्रै भइयो आज। अनि अब बदाम र सुन्तला चाहिँ खान लाग्छु कि खाएर भ्याएपछि अब आज बिनोद भाइको गाउँ चाहिँ सरर घुम्नेछौँ हामी है साथी। अहिले 3 बजे बाबुलिन जानु पनि आज गइएन। अनि भाउजूले को को आयो, कुमार पनि आयो, 4जना भयो तिमीहरू भन्दै थियो।
फ्युचर
कहाँ 4जना, म एक्लै हो।
दाइले मेरै घर अगाडि बसेर फेरि म मेरै घर खोजिरहेको छु नि, मेरै घर अगाडि।
अँ भने अचम्म लाग्यो क्या आज त, अचम्मै भयो। घर अगाडि आएर फेरि सोध्ने, अब बिनोद घर कहाँ भनेर सोध्ने आमा नै पर्ने। अनि घर कहाँ होला भनेको त्यही घर अगाडि आएर बसेर घर सोध्ने कहाँ हो भनेर। एउटा
अमिलो खायो?
यो त गुलियो गुलियो रहेछ, यो अलि अमिलो अमिलो रहेछ क्या। हिजो खाँदा त मिठो रहेछ।
ठिकै छ त। अझ रातमा कस्तो बवाल देख्छ कि यहाँनिर, त्यहाँ हाइड्रो पावर पुरै रातै बोल्छ। यो डाँडा त उज्यालै हुन्छ कि। म त गोर्खा जिल्लाको हो नि त।
अँ यो त गोर्खै परिहाल्यो।
कति मान्छेहरूले अनिल र बिनोदको घर सँगै यताउति भन्नुहुन्छ होला। होला वारी र पारी हो, उसको तनाउ, मेरो चाहिँ दाइहरूको तनाउ, मेरो गोर्खा पुर्खौली हो नि गोर्खै। मेरो बाजेहरूको घर त दर्बुङ भन्ने थियो नि, दर्बुङ बेनीघाटबाट
दर्गुम यहाँ माथि ए बेनी हाल्नु।
गर्बुङ हो है यो त, दर्बुङ भनेर मैले दर्बुङ।
ए यो गर्बुम भयो, दर्गुम।
टक्क अझै यहाँ टक्क यहाँ अनिल भाइ, यहाँ कुमार भाइ टक्क भइदियो अझै रमाइलो हुन्छ होला है।
सुन्तला
सुन्तला खानु बाजे, बदाम र सुन्तला छ।
कहाँ हो हजुर घर?
मेरो घर यहीँ खैरिने बा।
के गर्नुभएको थियो?
यो केही नि गरेँ, यसो हेरेको घामहरू कस्तो छ भनेर यसो भिडियोहरू हुन्छ नि, भिडियो बनाएको मैले यस्तो गरेर। हजुर घर कहाँ हो नि बा?
माथि हो।
ए हो, उहाँलाई चिन्नु भयो? को हो त बा?
हजुरबा हो कि मेरो?
ए हो र, आफ्नै हो?
मेरो हजुरबाको आफ्नै मिचु।
ए ल हजुर बा, ऊ सुन्तला खानुहोस्, सुन्तला
एउटा बदामको दाँत छैन,
देऊ त।
कहाँबाट लिएर आउनु?
बाटबाटै काटेको, बेलुका त प्याक लगाएको थियो बाँधौँ भनेर।
त्यो के हो नि त्यो चाहिँ?
त्यो खाइयो कि यस्तै बुटाबुटी
ए बार लाउनेलाई, बार लाउनेलाई।
ए बाह्र लाउनुलाई कि कुखुराले उ गर्छ नि
ए
यता त्यो फेरि धेरै जस्तो लोकल कुखुरा पाल्छ कि।
अँ
नसक्ने गोडा तामेर।
ए खानु खानु, शीतल हुन्छ खानु गर्मीमा है। पानी तिर्खा ल बाजेले खानु। घाम डुब्न लागेको रहेछ, कस्तो दामी देखायो क्या, आम्मामा है, क्या सुरुट देखायो क्या। तलपट्टि घाम टल्किरहेको क्या, त्यो माथि घाम तल पनि टल्किएको, ऊ त्यहाँ टिलिक्क टल्क्यो, कस्तो मजाको क्या दामी देखायो क्या। सिन्ची खतरा हो क्या जसले चाहिँ। मिठो बाबा।
हजुर।
ए ल ल खानु है। अब चाहिँ हामी निस्किनु पऱ्यो। अब भाइ फुटबल खेल्न जाने होइन?
हजुर
फुटबल खेल्न जाने होइन? ल भाइ पनि बल खेल्न जान्छ, अब म पनि घरतिर निस्किन्छु साथी हो। अब अँ भेटौँ फेरि होइन, यो घरमै लैजाउँ न, अहिले खानुहुन्छ, हामीले खानुहुन्छ।
भेटौँ न नि,
ल म चाहिँ अब घरतिर निस्किन्छु, भाइ पनि निस्किन्छ के अरे। अब बाँकी भिडियो चाहिँ तपाईँलाई घरमा गएर देखाउँछु साथी हो, भिडियो चाहिँ हेर्दै गर्नु है साथीहरू। ल ल छुट्यौँ है त हामी।
छुटौँ त बिस्तारै।
ल ल
ल भेट्दै गरौँ न दाइ, अब आइदिनु है त।
ल ल बाई।
ल तपाईँ जान्छु पऱ्यो।
ल ल ल ल म नि गएँ अब लाएर। फाइनल गाइज म चाहिँ घर आइपुगेँ ठ्याक्कै। अहिले भिडियो चाहिँ एकदम लामो भइसक्यो होला होइन, भोर पनि लाएर ठिकै छ, केही छैन। यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला साथी हो। फेरि पनि आउनेछु अर्को भिडियोमा। सबैजनालाई धन्यवाद, जय देश।